विशेष हाम्रो नयाँ सङ्गठन Kalimpong Tourist Taxi Driver Welfare Association जो आज महासङ्घमा समावेश हुनको निम्ति आज हाम्रो यहाँ welcome programme पनि छ है, उहाँलाई पनि म स्वागत गर्छु। सर्वप्रथम हाम्रो यहाँ सभापतिको अनुमति लिँदै भन्ने कुरो धेरै छ है, तर समय छैन। अलिकति यो माइकहरू भए अझै राम्रो हुन्थ्यो, सायद भोलिको दिनमा आउँछ होला है। यसरी हामी परिवार बढ्दै गयो भने निश्चय नै यो पनि हुन्छ। अनि विशेष कुरो आज म के भन्नु चाहन्छु भने आज सायदै यहाँनिर खचाखच हुने थियो, उयो तल स्ट्यान्डसम्म मान्छे हुने थियो, तर आज हाम्रो प्राय प्राय गाडी राम्रो चल्दैछ कालिम्पोङमा। यसले महासङ्घसँग समावेश हुने चालक साथीहरूलाई एउटा अनुशासन भन्ने कुरो इम्पोर्टेन्ट कुरो छ। अनि जुन अनुशासन चाहिँ तपाईँको सेक्रेटरी प्रेसिडेन्टले अगावै हामीले भनिसकेको छौँ, यहाँ बस्दाखेरि कसरी चल्नुपर्ने। अनि हिजोको दिनमा तपाईँहरूको पार्टिसिपेट हामीले देख्नु पायौँ, किनभने जति पनि यहाँनिर हाम्रो पुलिस प्रशासनसँग हामी मिलेर काम गर्ने पर्ने कतिवटा कार्यहरूमा तपाईँहरूको मान्छेहरूको उपस्थिति हामीले देख्यौँ। यही कारणले नै आज तपाईँहरूलाई हामी सहज हृदयले हामी महासङ्घमा लिन सक्छौँ। अब कतिवटा कुरो युनियनहरू यस्तो छ कि भोलिको दिनमा यहाँनिर लिन्छ, हामी तपाईँहरूसँग छौँ भन्छ, तर काम भन्ने उल्टापल्टी गरिरहेको कुरोहरू हाम्रोमा एकदम प्रशस्त हामीले देखिरहेको छौँ। तर आज हामीले रेकर्ड राख्दैछौँ, किनभने जब सङ्गठनले भने कतिवटा कुरोहरूलाई बुझ्नु पर्यो, किनभने भोलिको दिनको दायित्व आज कालिम्पोङमा महासङ्घ छ भनेर सबैले जान्दैछ। इभन हिजो अस्ति मात्रै एउटा मैले ट्रायलको निम्ति तपाईँहरूलाई म बताउँदछु कि एउटा हामीले क्यालेन्डर बनाएको थियौँ, प्राय प्राय विद्युत भएको कुरोहरू होला। अनि क्यालेन्डरलाई टेस्ट ड्राइभको लागि मात्र हाइवेमा बेच्नु गयौँ हामी। आइसीलाई पर्मिसन लिएर सोद्धाखेरि उसले सहजै दियो, अरे तपाईँहरूको मान्छे यतिजना छ, चालक भनेको त ड्राइभर हो नि त, अन्त ड्राइभर हाइवेमा कुद्ने सबै ड्राइभर हो नि त, हो किन भन्नुहोस् त। जस्तै हाइवेमा कुद्ने अब जस्तै सिलगढीको गाडीहरू बेसी कुद्छ, गान्तोकको कुद्छ, नाम्चीको यहाँको कुद्छ, तर उसले हामीलाई किन चाहिँ हामीले भनेको कुरा खान्छ भनेपछि जब जब पाहाडमा पोलिटिकल प्रब्लम हुन्छ, जब स्ट्राइक भन्ने शब्दहरू आउँछ, त्यति बेला बाटोमा गाडी कुद्दाखेरि कालिम्पोङ महासङ्घ छ नि भन्ने मल्लीमा पुग्ने बित्तिकै उसलाई आइहाल्छ मनमा, हेर्नुहोस् है, किनभने हामी सबै ड्राइभरहरू हो। अनि त्यति बेला हामीले धेरै कुरो उनीहरूलाई हेल्प पनि गरेको छौँ गाडीहरूलाई। सायद सबैलाई कुरो थाहा छैन होला, हामी हाइवेतिर जाँदाखेरि चालकहरूलाई देख्दाखेरि उनीहरूले सेफ्टी महसुस गर्छ, किनभने पार्टीको क्याडरहरू पनि हुन्छ हेर्नुहोस् है स्ट्राइकको बेलामा। तर एउटा ड्राइभरलाई देख्दाखेरि के हुन्छ, अरे हाम्रो मान्छे रहेछ भन्ने कुरो हुन्छ। यी कतिवटा कुरो कारणले गर्दाखेरि हामीलाई प्रशासनले पनि एउटा हामीले भनेको कुरा मान्छ। किन मान्छ? अब आज एज अ जेनरल सेक्रेटरी मैले कुरा भनेर, तर म पछि 56वटा सङ्गठन छन्।
र सभाको आज सञ्चालन गर्नुभन्दा अघि हामीलाई सभा अध्यक्षको एकदमै खाँचो पर्दछ र आजको यस सभाको सञ्चालनको सम्पूर्ण भार हाम्रो सभा अध्यक्ष प्रेसिडेन्ट चालक महासङ्घका प्रेसिडेन्ट अध्यक्ष महेन्द्र गुरुङले नै बनाउँदछ।
आजका चालक महासङ्घका अध्यक्ष श्रीमान महेन्द्र गुरुङज्यूको अनुमति लिँदै विशेष अब आजको यो सभामा उपस्थित सम्पूर्ण सङ्गठनका अध्यक्ष, सचिव साथै नयाँ जति पनि आउनुभएछ उहाँहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्राउँदै आज विशेष यो चालक महासङ्घले राखेको यो सभामा अस्ति जुन शनिबारको दिन हामी।
छ कि सङ्गठनबाट जब चिठी गइन्छ, चिठी गइसके पश्चात सम्पूर्ण सङ्गठनहरूलाई आवश्यकता परेको टाइममा मात्रै महासङ्घको खोजी गरिन्छ है, अरू बेला आफ्नो उसमा मस्त भएर बसिन्छ। यस्तो प्रकारले चाहिँ सङ्गठनलाई बलियो बनाउनु निकै समस्याहरू देखा पर्छ। त्यसले गर्दा प्रत्येक सङ्गठनहरूले आफ्नो आफ्नो दायित्व चाहिँ निभाउनु पर्ने थियो र अब आजको दिनमा आइदिएन है कतिजनाहरू। त्यसले गर्दा उहाँहरूलाई आज हामीले जुन चाहिँ स्वागत गरिँदैछ त्यसमा अब प्रत्येक सङ्गठनहरूले पनि नयाँ सङ्गठन आउने सङ्गठनहरूले आफ्नो दायित्व पुरा गर्छ भन्ने हामी आशा राख्दछु।
र फेरि भनौँ, धेरै त भन्नु मेरो केही पनि छैन र यसरी नै अब प्रत्येक सङ्गठनभित्र आउनुभएकाहरूले सङ्गठनको नियम अनि पालनहरूलाई पुरा गर्नुहुन्छ भन्ने मेरो आशा राख्दै मेरो दुई शब्दलाई चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद।